खेलेको खेलै गर्छ क्यारम बोर्ड चाहिँ।
कति दिउँ भाइ तिमीलाई? 20 दिउँ कि 18 दिउँ कि कति दिउँ?
ऊ यस्तो भन्छ भरे गोटी चाहिँ खाँदैन।
कति दिउँ भन। 18 दिउँ ल।
20 ल।
ल ल
20मा त एकै लेखमा गेम भइहाल्छ नि।
ल ल ल ल ल ल ल ल साँच्चै ल।
साँच्चै जङको कुरा नगर्नु न हौ, सकिँदैन 20मा त।
Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी विशेष गरी स्विमिङ गर्नु जाँदैछौँ माथि चपेटेतिर। हामी पुरानो टिमहरू छौँ, त्यही भएर।
Hello, subscribe to this channel.
ओ दडाङतिर केटाहरू।
अब होइन, अहिलेको टाइममा चाहिँ यहाँनिर सानोतिनो खाजा खाने, टाइम पास गर्ने, रमाइलो गर्ने ठाउँ भएको छ। यहाँ दोकानै दोकान देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ ताल पर्दाखेरि कोही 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 बेला चाहिँ अब होइन फ्री हुँदाखेरि चाहिँ यहाँ आएर हामी सेकुवाहरू खान्छौँ, रमाइलो गर्छौँ होइन। अहिलेको यो बेलडाँगीको प्रायः जसो मान्छेहरू भनौँ या दमक यो सराउन्डिङ वरिपरिको मान्छेहरू चाहिँ यहाँ रमाइलो गर्न आउँछन्। यो अहिले जिरो पोइन्ट भन्ने चाहिँ यति चलेको छ नि मान्छेहरूको लागि, यो भनौँ न रमाइलो गर्नु, सेकुवा सेकुवा खानु, गफ गर्नुको लागि one of the best place भनेर पनि हामी चिन्न सक्छौँ होइन। अनि अहिले चाहिँ अब हामी हाम्रो एरियातिर जाँदैछौँ।
र गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ है चपेटीदेखि माथि आइसकेको छौँ। केटाहरू चाहिँ माथि गइसकेको छ, त्यसै गरी मसँग चाहिँ जङ्गे भाइ मात्रै छ। मोटो मान्छे लड्छ है। गाइस फाइनल्ली देख्न सक्नुहुन्छ यो स्पोर्ट चाहिँ देख्न सक्नुहुन्छ। यो पहिला पहिला हामी पिकनिक खाने रिसोर्ट हो। गाइस हामी चाहिँ गाउँले पिकनिकहरू खानु यहाँ ठाउँमा आउँथ्यौँ। ठ्याक्कै माथि चौबट्टीकोदेखि माथि स्पोर्टमा देख्न सक्नुहुन्छ अहिलेको स्थिति यस्तो भएको छ। यसमा पनि देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो भएको छ स्थिति। यो चाहिँ पहिला पहिला हामी पिकनिक खाने ठाउँ हो। प्रायः हामी गाउँले पिकनिक खान आउँथ्यौँ। अनि प्रायः हामी यो माथि देखिराख्नु भएको यो डाँडामा चाहिँ हामी घुम्नु जान्थ्यौँ। त्यस पछाडि देख्नु गाइस यहाँ यो बाटोमादेखि उतापट्टि चाहिँ तपाईँको झर्ना छ है, त्यो झर्नातिर पनि हामी गइरहेको छौँ। र यसै गरी यता मेरो साथी हुनुहुन्छ जङ्गा भाइ, र यतापट्टि पनि छ मेरो केटाहरू दुईजना परेर छ केटाहरू, केवल भाइ छ, विनोद भाइ छ, लेख्नु छ। गाइस अब अहिले हामी चाहिँ झर्नातर्फ लागिरहेको छौँ होइन, देख्न सक्नुहुन्छ। जङ्गा भाइ यता हेर न, पहिला पहिला हामी स्कुल लाइफमा यसरी नघुमे पनि अहिले होइन।
हामी यहाँ लोकेसन हेरेर आएका छौँ। शिव दाईको भ्लगलाई लाइक गर्नु होला, फलो गर्नु होला, सब्सक्राइब गर्नु होला है। हामी लोकेसन हेर्न आएको छौँ।
फाइनली गाइज अब हामी चाहिँ यो खोला तर्नुपर्ने अवस्था आयो र खोला तरेर हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ जङ्गे भाइ पनि यहाँ जाँदैछ। अब अन्तिममा म रहेको छु, म भन्दा पनि अन्तिममा लेखमुहाङ रहेको छ। देख्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ झर्नातिर। भाइ गहिरो छ। र यसै गरी हामी चाहिँ झर्नातर्फतिर जाँदैछौँ। गाइज यतिखेर यति यस्तो चिसो हावा आइरहेको छ, चिसो मौसम रहेछ अहिले भित्र चाहिँ है। देख्न सक्नुहुन्छ यस्तो ढुङ्गाहरू रहेछ, गाडा गोडो चिप्लो लड्ने भन्ने डर है। हामी चाहिँ जाँदैछौँ गाइज।
यो भिडियो हेरेर फलोहरू। हेलो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै हामी पहिला पहिला चपेटीदेखि माथि रिसोर्टमा पिकनिक खाने ठाउँमा आएर हामी चाहिँ यहाँ झरनाहरू हेर्न जान्थ्यौँ। त्यही हामी चाहिँ अहिलेको लागि त्यसलाई हेर्न र पौडी खेल्नको लागि हामी जाँदैछौँ, हामी चार पाँचजना साथीहरू मिलेर। र गाइस अन्तिमसम्म हेरेर साथ दिनु होला र फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला गाइस भन्दै यो भिडियोलाई अगाडि बढाउन चाहन्छु, गरिरहेको छु। र देख्न सक्नुहुन्छ एउटा कुकुर पनि रहेछ हामीसँग पछ्याउँदै आइरहेको अघि अघि छ। गाइस अब हामी फाइनली झरना आइसकेको छौँ। देख्न सक्नुहुन्छ झरनाको भ्यू, देख्न सक्नुहुन्छ झरना झरिरहेको छ। हाम्रो यहाँ केटाहरूले चाहिँ कसैले देखेको थिएन अरे होइन, यहाँ केबल भाइ गएर हान फालेको झरनामा देख्न सक्नुहुन्छ। भाइ कस्तो भयो, कस्तो भयो?
एकदम राम्रो, बब्बाल बब्बाल छ।
सोचेको थिएनौ नि यस्तो छ भनेर।
अँ, थाहा छैन त मलाई।
भाइ तिमीलाई
बब्बाल खोला हाल्नु त।
राम्रो राम्रो छ, गुड छ, चिसो।
चिसो चिसो भइरहेको।
पानीतिर जाँदैछौँ गाइस, देख्न सक्नुहुन्छ होइन, पानी झरनाबाट तरर झरिरहेको देख्न सक्नुहुन्छ होइन। ओ कस्तो क्लियर हावा आइरहेको छ गाइस। र गाइस हामी फाइनल्ली आइसकेको छौँ यता पोखरीबाट पौडी खेलेर स्विमिङ गरेर। यता अब हामी एकछिन खोलातिर पनि, खोलामा पनि हामी एकछिन खेल्दैछौँ।
आइरहेको छ यताको पानी, उताको चिसो आउने यता तातो।
हेलो गाइस, अब हामीले चाहिँ अहिले भर्खर पौडी खेलिसक्यौँ होइन। अब हामी चाहिँ घरतिर जाँदैछौँ। अलिक ढिलो ढिलो भयो, रात पर्न आँटिसक्यो, त्यही भएर हामी जाँदैछौँ। यो चाहिँ ठ्याक्कै तपाईँको पहिला पहिला हामी पिकनिक खाने ठाउँ है, स्पोट है, चपेटीदेखि माथि लाटीचोक छेउ है।